फुटबल प्रतियोगिता 2083 अन्तर्गत आज चौथो दिनको खेलको महा कुम्भ एउटा खेल बनिराखेको छ। यतिखेर हामी सबैको आँखा सबैको संसार ग्रेट टेलिभिजनबाट लाइभमा छौँ र म छु रामेश्वर रिजाल र तपाईँहरूले प्रत्यक्ष रूपमा यतिखेर खैरेनी माध्यमिक विद्यालयको प्राङ्गणबाट यो प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ। यतिखेर भने आज रत्नप्रिय क्लब रत्नगर भर्सेस सँगसँगै रड्स क्लब रामपुर बिचमा रोमाञ्चक खेल भइराखेको छ।
सेतो रत्नप्रिय र रामपुर रड्स रामपुर रत्नप्रिय रत्ननगर रत्ननगर ए रड्सको रड्स रामपुर रड्स क्लब रामपुर।
खेल सुरु भइसकेको छ, धेरै रोमाञ्चक बनिराखेको छ। आज दर्शक अहिले तपाईँहरूले हाम्रो अफिसियल फेसबुक पेजलाई यसो लाइक फलो गर्नुभएको छ भने कृपया लाइक फलो पनि गर्नुहोला, यो पनि अनुरोध गर्न चाहन्छु। Ratnapriya Ratnagar versus Rush club Rampur बिचको रोमाञ्चक भिडन्त भइराखेको छ। पहिलो हाफको खेल राम्रो मौका हुन सक्छ। सेतो जर्सीमा र विकास श्रेष्ठ गुड लाइफ भन्नुभएको छ, धेरै धन्यवाद छ विजय तामाङ। दर्शक हराएको हो नै हो र सर खैरेनीमा भनेर विजय तामाङ लेख्नुहुन्छ। अब दर्शक चाहिँ बिस्तारै पहिलो दिनभन्दा दोस्रो दिन, दोस्रो दिनभन्दा तेस्रो दिन र आज चौथो दिन पनि बिस्तारै आउने क्रम छ। र रसले राम्रो पोस्ट चार्ज गरेको छ, मौका हुन सक्थ्यो। रत्नप्रिय रसले फेरि पनि मौका हुन सक्छ, बल अगाडि बढाउँदै खतरा टरेको छैन, राम्रो मौका थियो, अझै कता बचाउ गरेको छ, अत्यन्तै सुन्दर बचाउ। पहिलो हाफको खेल चलिराखेको छ। कृपया दर्शकहरू तपाईँहरू पनि नजिकै हुनुहुन्छ भने खैरेनी माध्यमिक विद्यालयको यो खेल मैदानमा आउन सक्नुहुन्छ। तपाईँहरू विषय हो, राम्रो मौका हुन सक्छ, अवसर थियो, त्यहाँ गोल रक्षक थोरै समस्यामा परेका छन्। मेडिकल
यस्तो हो, कार्ड झुन्डाएको 2-2 हजार हाल्ने तर सबैले हाल्न पर्यो।
खैरेनी 6 मा जारी जिल्ला स्तरीय नकआउट फुटबल प्रतियोगिता 2083 अन्तर्गत आज चौथो दिनको खेलको Ratnapriya club Ratnagar versus the Rush club Rampur बिचको पहिलो हाफको खेल भइराखेको छ। आज दर्शक तपाईँहरूले अहिलेसम्म हाम्रो पेजलाई लाइक फलो गर्नुभएको छ भने कृपया लाइक फलो पनि गर्नुहोला। धेरैभन्दा धेरै खेल प्रेमीहरूको बिचमा पुर्याइदिनु होला, यहाँहरूले सेयर पनि गरिदिनु होला, यो अनुरोध पनि गर्न चाहिराखेका छौँ। र हामी निरन्तर रूपमा तपाईँहरूलाई हाम्रो स्थानीय स्तरमा भइराखेको यस्तै यी र यस्ता खालका खेल र विभिन्न गतिविधिहरूलाई प्रत्यक्ष प्रसारण गर्दै आइराखेका छौँ।
चिसै खाने हो भने किनेर ल्याइदिनु पर्यो।
रत्नप्रिय
इजी इजी।
ओके,
No ball, no ball.
राम्रो पास छ, बल अगाडि बढाउँदै रत्नप्रिय, रड्स, रड्स, रत्नप्रिय, रत्नप्रिय बल अगाडि बढाउँदै राम्रो पास, मिठो पास छ, बल अगाडि बढाउँदैछन्। यो मौका हुन सक्छ, मौकाको प्रतीक्षामा रत्नप्रिय, रत्नप्रिय राम्रो पोस्ट चार्ज गरेका छन्। रस, रत्नप्रिय गिभ अप भनेर उत्साह थपिराखेका छन्। बडा रोमाञ्चक खेल छ आज। अब रस कर्नर, रस यो कर्नर अवसर हुन सक्छ, राम्रो मौका, अझै खतरा टरेको छैन। रस रस फेरि चार्ज गर्दै ओके, बल अगाडि बढाउँदै रत्नप्रिय 6 नम्बर खेलाडी बल पास अगाडि बढ्दै यो राम्रो मौका हुन सक्छ। रत्नप्रिय राम्रो गोल, अत्यन्तै सुन्दर गोल। यो पहिलो हाफको पहिलो गोल गर्दै आफ्नो टिमलाई अग्रता दिलाउन सफल भएको छ।
रत्ननगरका टिमले एक गोल गर्न सफल।
रत्नप्रिय क्लब रत्नगरले एक गोलका साथ सुन्दर गोल उनका त्यो 11 नम्बरका जर्सी रत्नप्रिय क्लब रत्नगरका सजिन प्रजाले रत्नप्रिय क्लब रत्नगरलाई सुन्दर गोल गर्दै आफ्नो टिमलाई अग्रता दिलाउन सफल भएका छन्। 11 नम्बरका सजिन प्रजा। यो कुनै फाइनल सेमी फाइनलभन्दा कम छैनन् आजको खेल। राम्रो छ आज, दुवै टिमहरू शक्तिशाली टिमको रूपमा पनि यहाँ कमेन्टहरू आइराखेको छ। स्कोर 1-0, रत्नप्रिय 1, रस 0। पहिलो हाफको खेल चलिराखेको छ। रस सेतो जर्सीमा रहेका छन् भने रत्नप्रिय निलो जर्सीमा। फेरि 6मा जारी जिल्ला स्तरीय नकआउट फुटबल प्रतियोगिता 2083 को आज चौथो दिन।
यो महाभिडन्त पहिलो हाफको खेल रत्नप्रिय क्लब रत्ननगर भर्सेस रट्स क्लब रामपुर बिचमा भइराखेको छ। रत्नप्रिय क्लबले आफ्नो टिमलाई एक गोलका साथ अग्रता दिलाइराखेको छ। सेतो जर्सीमा रट्स, रट्सले अगाडि पास गर्दै रत्नप्रिय। पहिलो हाफको खेलमा रत्नप्रिय एक गोलका साथ आफ्नो टिमलाई अग्रता दिलाइराखेको छ, 1-0। रञ्जित अधिकारी, स्कोर के भयो? स्कोर अहिले अघि मैले भनिसकेको छु 1-0। कहाँ हो बाबु? आउनु पऱ्यो तुरन्तै। रत्नप्रिय येलो जर्सीमा, सेतो जर्सीमा भने रक्स क्लब रामपुर रहेको छ। पहिलो हाफको खेलमा रत्नप्रिय एक गोलका साथ आफ्नो टिमलाई अग्रता दिलाएको छ। रत्नप्रिय क्लब 1 र रसको 0। रस, रस, रत्नप्रिय। राम्रो मौका आउन सक्छ, त्यो अवसर थियो। रस, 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 रत्नप्रिय, रत्नप्रिय, रस, बल खोसेका छन्। रस, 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 मौका छ, मौका पर्खिँदै यो अवसर हुन सक्छ। एकदम सुन्दर अवसर थियो। कर्नर। आदरणीय दर्शक, सबैको आँखा सबैको संसार ग्रेट टेलिभिजनमा हामीले लाइभमा छौँ र तपाईँहरूले अहिलेसम्म हाम्रो यो फेसबुक पेजलाई लाइक फलो गर्नुभएको छैन, कृपया लाइक फलो पनि गर्नुहोला। धेरैभन्दा धेरै दर्शकहरूको बिचमा पुर्याइदिनु होला। यहाँहरूले सेयर गर्नुभएको छ भने कृपया सेयर पनि गरिदिनु होला हामीलाई, ताकि यस्ता भिडियो लिएर तपाईँहरूको माझमा आउनलाई थप हौसला प्रदान हुनेछ। तसर्थ यहाँहरूसँग अनुरोध पनि गरेँ। कर्नर किक, रस, यो अवसर हुनसक्छ, खतरा टरेको छैन। गोल। पहिलो हाफको खेलमा 1-0, रत्नप्रिय एक गोलको साथ आफ्नो टिमलाई अग्रता दिलाइराखेको छ। राम्रो अवसर हुन सक्थ्यो। शम्भु लेख्नुहुन्छ, रामपुर फुटबल क्लब चितवन जिल्लाकै ए डिभिजन लिग खेल्ने एउटा क्लब हो हजुर भन्नुभएको छ। ठिक छ, अब हामी अहिलेसम्म शुभकामना दिन चाहन्छौँ। अब रत्नप्रियले चाहिँ एक गोलका साथ आफ्नो टिमलाई अग्रता दिलाइसकेको छ। पहिलो हाफको खेल चलिराखेको छ। यस, रट्स, रट्स, रट्स अवसरको खोजीमा छन्। आफ्नो एक गोल बराबरी गर्ने रणनीतिमा देखिएका छ। रट्स, यस, रेड्स, यस रड्स डिफेन्स अझै खतरा टरेको छैन, अवसर पनि हुन सक्छ। गोल रक्षक सजिलै बल आफ्नो पन्जामा पारेका छन्। रत्नप्रिय एउटा फल हानिदिनु है। रत्नप्रिय अवसर हुन सक्थ्यो। कर्नर मार्क गरिहाल्यो। अध्यक्ष अत्यन्तै सेक्सी मुद्रामा त हेर्नु है, हिट फोटो यो वर्षको। कर्नर रत्नप्रिय, यो अवसर हुन सक्छ फेरि पनि। अझ खतरा टरेको छैन, गोल हुने मौका, सुन्दर अवसर थियो, तर त्यहाँ रेफ्रीले पहिले खुसी बजाइदिएका छन्, फल भएको छ त्यहाँ। मेडिकल शम्भु सर अब खुलेर त गर्ने, अब यति हो, जति जानिया छ त्यति नै चाहिँ भन्ने हो। खुलेर यो खास यो मेरो विधा नपरेको छ, तथापि पनि म यसलाई मेरो तर्फबाट सकेको बेस्ट दिने प्रयत्न गरेको छु। अब मैले खेलाडीको नाम मलाई उपलब्ध भएको छैन, तथा मैले खेलाडीको नाम भन्न सक्ने अवस्था यहाँ असमर्थ छु। यसप्रति यहाँहरूलाई पर्न गएको अप्ठ्यारो असहजताप्रति म पुनः यहाँहरूसँग क्षमा माग्न चाहन्छु। मैले मेरो जति सक्छु, मेरो विधा अन्य विधा रहँदा रहँदै म यो विधामा भर्खर मात्र प्रवेश गरेको हुनाले पनि मैले जो सकेको मेरो बेस्ट दिने प्रयत्न गरेको छु। रड्स अहिलेसम्म रत्नप्रिय क्लब एक गोलका साथ अग्रणी राम्रो छ, सजिलै गोलरक्षकले बचाउ गरेका छन्। रत्नप्रिय निलो जर्सीमा रहेको, सेतो जर्सीमा रड्स। रत्नप्रिय एक गोल गरिसकेको छ। रत्नप्रिय बल माग गरिरहेको छ। मेडिकल
एकजना कटन लिएर गइदिनु।
त्यहाँ खेलाडी घाइते भएका छन्। यस शम्भु सर हो, ठिक छ, खेलाडीहरूको विषयमा बोलिदिनु होला भन्नुभएको छ। अब स्ट्रेचर लानुपर्ने हो। ओहो, यो त यो चौथो दिनसम्म आइपुग्दा पहिलोचोटि होला हामी यस्तो जन्तु। ल लैजाऊ लैजाऊ स्ट्रेचर लिएर म यहाँ क्यामेरा दिन्छु।
फास्ट गरिदिनु, ढिलो नगर्नु।
रत्नप्रिय एक गोलका साथ आफ्नो टिमलाई अगाडि बढाइरहेका छन्। अझै राम्रो बचाउ गरेका छ गोलरक्षकले। रड्स 0। पहिलो हाफको खेल भइराखेको छ। रत्नप्रिय, यस रत्नप्रिय 9 नम्बर जर्सी रत्नप्रिय रस बल खोज्दै रत्नप्रिय राम्रो डिफेन्स। यस रस राम्रो अवसर हुनसक्छ। ओ, राम्रो अवसर हुन सक्थ्यो। सेतो जर्सी लाउने रड्स रहेको छ शम्भु सर भने निलो जर्सी लगाउने, निलो या चाहिँ कालो छ, त्यो निलो कालो छ, यो चाहिँ एक तपाईँको निलो छ। निलो जर्सी लाउने चाहिँ रत्नप्रिय। रड्स सेतो जर्सीमा रड्स गोल बराबरी गर्ने रणनीतिमा देखिन्छ। रड्स राम्रो मौका हुनसक्छ। गोल! यो सुन्दर, अत्यन्तै सुन्दर ढङ्गले गोल गरेका छन्। पहिलो हाफको
रामपुर रड्स क्लबले एक गोल हानेर अहिलेसम्म दुवै टिमबाट एक एक गोल गर्न सफल भएको छ।
पहिलो हाफ एकै गोलका साथ अत्यन्त सुन्दर ढङ्गले एक गोलको बराबरी बनाउन सफल भएको छ रड्स रत्नप्रिय। पहिलो हाफको खेलमा 1-1 को गोल बराबरीमा यो पहिलो हाफको खेल चलिराखेको छ। रत्नप्रिय अत्यन्तै यो कुनै सेमी फाइनल र फाइनलभन्दा कम छैन। दुवै टिमहरू महाशक्तिशाली टिम जस्तो बडा सुन्दर खेलहरू प्रस्तुत गरिराखेका छन्, खेलिराखेका छन्। दुवै टिमका खेल अत्यन्तै सुन्दर छ। उहाँहरूको पासिङ, एट्याकिङ सबै व्यवस्थित मिलेको एकदम अनुशासित ढङ्गबाट खेल प्रदर्शन गरिराखेको हामी देख्न सक्छौँ। तपाईँ पनि नजिकै हुनुहुन्छ भने कृपया फेरि लेख्नुहुन्छ विकास श्रेष्ठ गुड लाइफ। रड्स सेतो जर्सीमा रड्स रहेका छन्। फेरि पनि रड्स बल अगाडि बढाउँदै रड्स गोल रक्षकले सजिलै बल रत्नप्रिय निलो जर्सीमा बल अगाडि बढाउँदै रत्नप्रिय रत्नप्रिय निलो जर्सीमा बल 10 नम्बर खेलाडी जर्सी नम्बर 10 रड्स नै सेतो जर्सीमा रड्स ओ गुड डिफेन्स रत्नप्रिय अहिले पहिलो हाफको खेलमा 1-1 को बराबरी साथ खेल चलिराखेको छ। गोल रक्षकले सजिलै बल आफ्नो पन्जामा। रेड्स सेतो जर्सीमा रड्स 1-1 गोलको बराबरीमा पहिलो हाफको खेल चलिराखेको छ। र दर्शक तपाईँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ अहिलेसम्म हाम्रो पेजलाई? हर्दिवा समाज फुटबल टिम 17 गते आउँदैछ, यहाँ सबैलाई चुलो निम्तो छ है भन्नुभएको छ। Okay good. रड्स 96 Jersey राम्रो पास रड्स, जर्सी नम्बर 15 रड्स एट्याकिङ मोडमा छन् रड्स। रत्नप्रिय मिसपास, रत्नप्रिय निलो जर्सीमा 1-1 गोलको बराबरीमा पहिलो हाफ खेल भइराखेको छ। रत्नप्रिय राम्रो अवसर हुन्छ, अफसाइडको सङ्केत भइराखेको छ। खेलाडी घाइते,
मेडिकल रेडी हुनु है। जानु जानु जानु।
यहाँ खेलाडी घाइते भएका छन्। खैरी नगरपालिका वडा नम्बर 6 मा जारी युवा 16 तारा क्लबद्वारा आयोजित जिल्ला स्तरीय नकआउट फुटबल प्रतियोगिता 2083 को आज चौथो दिनको यो महाभिडन्त Ratnapriya club Ratnanagar versus Rods club Rampur बीचमा रहेको छ। र पहिलो हाफको खेलमा आज र भोलि दुई दिन चाहिँ रञ्जितले अर्को ठाउँको मोर्चा सम्हाल्नु पर्ने भएको हुनाले उहाँको अनुपस्थिति रहेको छ। पर्सिबाट चाहिँ रञ्जित नै हुनुहुन्छ लाइभमा, पर्सिबाट फाइनलसम्म रञ्जित नै हुन्छ। पहिलो हाफ खेल राम्रो अवसर हुन्छ, राम्रो मौका थियो रड्सको लागि। रड्स सेतो जर्सीमा रहेका छन्। रड्स 1-1 गोलको बराबरीमा ल फलको माग भएको छ। रड्सको लागि यो सुन्दर अवसर हुन सक्छ। फ्री किक रड्स सेतो जर्सीमा छ। अहिले पहिलो हाफको खेलमा 1-1 गोलको बराबरीका साथ चलिराखेको छ। करिब खेल सुरु भएको 29 मिनट भइसकेको छ। यो राम्रो अवसर हुन सक्छ। खेलाडी परिवर्तन सङ्केत पनि भएको छ। रड्स फ्री किक राम्रो राम्रो मौका हुन सक्छ। साइडको सङ्केत हिरालाल श्रेष्ठ गुड भन्नुभएको छ। यहाँलाई स्वागत छ ग्रेट टिभीमा। यदि तपाईँले पनि अहिले हाम्रो पेजलाई फलो गर्नुभएको छ, फलो गर्नुहोला। तपाईँहरू सम्पूर्णलाई अनुरोध गरिराखेका छौँ र सेयर गर्नुभएको छैन भने कृपया आफ्नो स्थानीय स्तरमा भइराखेको गेमलाई सेयर पनि गरिदिनु होला, यो पनि अनुरोध गर्न चाहन्छौँ। लाइक फलो तपाईँहरूबाट निरन्तर रहिरहोस्।
अवसर राम्रो हुन सक्छ, गोलकिपरले सजिलै बचाउ गरेका छन्। बराबरीमा रड्स सेतो जर्सीमा रड्स रहेका छन्। रड्स रत्नप्रिय निलो जर्सीमा एक एक गोल बराबरीमा पहिलो हाफको खेल चलिराखेको छ। एक एक गोल। अप्सी आएको छ कि छैन भन्नुभएको छ। यहाँ अप्सी चाहिँ आएको छैन, तर यो लाइभमा बोल्ने मात्र तपाईँले भेट्नुहुन्छ अप्सी। रत्नप्रिय निलो जर्सीमा रत्नप्रिय राम्रो पासिङ छ। रत्नप्रिय रड्सको पनि अत्यन्तै कुनै सेमिफाइनल फाइनलभन्दा कम छैन आजको। अफसाइड सङ्केत भएको छ रेफ्रीमा। रड्स एक एक गोलको बराबरीमा पहिलो हाफको खेल चलिराखेको छ। रड्स राम्रो पश्चात रत्नप्रिय निलो जर्सीमा एक गोल। ओके, धेरै राम्रो कमेन्टहरू आइरहेको छ। ऐना हेर भन्नुभएको छ, कमेन्टमै बेला बेला हेरिरहेको छ। दुवैतर्फका खेलाडीहरूले अत्यन्त सुन्दर खेल प्रदर्शन गरिराखेका छन्। यस गोल रक्षकले सजिलै रत्नप्रिय रड्स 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 रत्नप्रिय सुन्दर बचाउ, राम्रो डिफेन्स। रड्स मौका बनाउँदै बल माग गरिरहेको छ। फ्री किक, रड्सले फ्री किक हान्दै पहिलो हाफको खेल चलिराखेको छ। आज चौथो दिनको खेलमा रत्नप्रिय रत्ननगर रड्स क्लब रामपुर बिचमा खेल भइराखेको छ। पहिलो हाफ खेलमा दुवैतर्फले एक एक गोलका साथ बराबरी खेल भइरहेको छ। रड्सले फ्री किक हान्दै गोल हुने सुन्दर मौका पनि हुन सक्छ। यो अवस्था हेरौँ। गोल रड्सले 2 मिनट अतिरिक्त समय थप भएको छ। पहिलो हाफकोमा 2 मिनट दुवैतर्फ एक एक गोलको बराबरीमा पहिलो हाफको खेल चलिराखेको छ। आज दर्शक अहिलेसम्म एक एक गोलको बराबरीमा खेल अगाडि बढिरहेको छ। फल रत्नप्रियले फल खाने हजुर। आदरणीय दर्शक, यतिखेर रत्नप्रिय हान्दै रत्नप्रिय आउट भएको छ। पहिलो हाफको खेलमा दुवैतर्फबाट एक एक गोल मात्र भएको छ। टाउको हो कि मादल बजिरहेको छ। रत्नप्रिय, रत्नप्रिय, रत्नप्रिय अगाडि बढाउँदै रत्नप्रिय, अफसाइडको सङ्केत रत्नप्रिय। आयो यता घन्टी भइसक्यो। पहिलो हाफको खेल एक एक गोलका बराबरीमा पहिलो हाफ सकिएको छ। रत्नप्रिय रत्ननगर, रत्नप्रिय क्लब रत्ननगर राम
युवा स्वर्ण तारा क्लबले आयोजना गरेको जिल्ला स्तरीय नकआउट फुटबल प्रतियोगिताको आज चौथो खेल रड्स क्लब रामपुर र रत्नप्रिय क्लब रत्ननगर टिकौली बीचको यो घम्सा घम्सी पहिलो हाफको खेलमा दुवै टिमले एक एक गोल गरी बराबरीको अवस्थामा रहेको छ। यहाँलाई जानकारी गराउँछौँ। भोलि हुने खेल त्रिवेणी युवा क्लब इच्छा कामना मोगलिन र युवा स्वर्ण तारा क्लब टिम ए को बीचमा रहने पनि हामी जानकारी गराउन चाहन्छौँ। अहिले यो पहिलो हाफको ब्रेक टाइममा हामी केही रमाइला नृत्यहरूलाई पनि प्रस्तुत गर्नेछौँ र आफ्नो नृत्य प्रस्तुत गरिदिनु हुनका लागि म दिया तामाङ बहिनीलाई स्टेज अगाडि आमन्त्रण गर्न चाहन्छु। बहिनीको गीत रहेको छ काँडैले घोच्यो। अब हामी यो पहिलो हाफको खेल हेरेर आनन्द लिएका थियौँ। अब त्यसलाई अझै थप आनन्द लिनको लागि दिया तामाङ बहिनी अगाडि आइसकेका छन्। अब यो रमाइलो नृत्य हेरौँ, त्यसपछि फेरि हामी खेलको मजालाई फेरि आनन्द लिनेछौँ भन्दै अहिले यतिखेर भने नृत्यको टाइम।
सबैका आँखा सबैको संसार।
यो बीचमा यहाँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ, भोलि खेल त्रिवेणी युवा क्लब मोगलिन र युवा स्वर्ण तारा क्लब टिम ए को बीचमा हुने यो घम्सा घम्सीमा हामीलाई सनोज कुमार अग्रवाल, जसले हामीलाई आर्थिक रूपमा सहयोग गर्दै आउनु भएको छ, भोलिको खेलमा युवा स्वर्ण तारा क्लब टिम ए को तर्फबाट पहिलो गोल गर्ने खेलाडीलाई रु 2000 रुपियाँ र गेमभरि प्रत्येक गोलमा रु 1000 उहाँले चाहिँ खेलाडी साथीहरूलाई प्रोत्साहन स्वरूप प्रदान गर्ने पनि उहाँले अनुरोध गर्नुभएको छ। सनोज कुमार अग्रवाललाई हामी धेरै धेरै धन्यवाद अनि हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छौँ र युवा स्वर्ण तारा क्लबका साथीहरूलाई तयारी अवस्थामा रहेर पहिलो गोल गरी 2000 रुपियाँ र प्रत्येक गोलको 1-1 हजार रुपियाँ लिने तयारीमा रहनको लागि अनुरोध गर्दै अहिले दिया तामाङ बहिनीको नृत्य हेर्नको लागि हामी सबै तयार भएका छौँ। धन्यवाद।
गीतमा कपिराइट लाग्यो।
खैरेनीमा जारी जिल्ला स्तरीय नकआउट फुटबल प्रतियोगिता 2083 को आज चौथो दिन रत्नप्रिय क्लब रत्नगर रस क्लब रामपुर बीचको पहिलो हाफ सकिएसँगै दोस्रो हाफको खेल सुरु भएको छ र दोस्रो हाफ पहिलो हाफसम्म 1-1 गोलका साथ बराबरीमा खेल पहिलो हाफमा सकिएको थियो। दोस्रो हाफ खेल सुरु हुँदैछ। सबैको आँखा सबैको संसारबाट ग्रेट टेलिभिजन हेरिनु भएको छ र यतिखेर तपाईँहरूले हाम्रो अफिसियल फेसबुक पेजलाई लाइक फलो गर्नुभएको छ भने कृपया लाइक फलो पनि गरिदिनु होला, यो अनुरोध पनि गरिराखेका छौँ। निलो जर्सीमा रत्नप्रिय थ्रोइङ गर्दै सेतो जर्सीमा रस रत्नप्रिय बल अगाडि बढाउँदै गोलकिपर सजिलै बल रक्षा गरेका छन्। रत्नप्रिय पहिलो हाफसम्म 1-1 गोलका साथ बराबरीमा खेल टुङ्गेको थियो। अहिले दोस्रो हाफको खेल भर्खर मात्र सुरु भएको छ। धेरैभन्दा धेरै दर्शकहरूको बिचमा पुर्याइदिने आएर सेयर पनि गरिदिनु होला। रत्नप्रिय निलो जर्सीमा बल अगाडि बढाउँदै सेतो जर्सीमा रड्स क्लब रामपुर बल अगाडि बढाउँदै रड्स गोल कि सजिलै बल रत्नप्रिय निलो जर्सीमा छन्। पहिलो हाफ 1-1 गोल, यो दोस्रो हाफको खेल सुरु भएको भर्खर केही मिनट मात्र भएको छ। रत्नप्रिय निलो जर्सीमा रोमाञ्चक खेल भइरहेको छ। स्विट पासिङ छ। सेतो जर्सीमा रस बल अगाडि बढाउँदै आउट थ्रोइङ गर्दै रत्नप्रिय निलो जर्सीमा छ। पहिलो हाफ खेलसम्म बराबर 1-1 गोल छ। अहिलेसम्मको खेल 1-1 गोल भइराखेको छ दुवै तर्फ टिमबाट। रस सेतो जर्सीमा रस रहेको छ। रस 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 राम्रो अवस्था हुनसक्छ रसलाई। गोलकिपरले राम्रो रक्षा गरेका छन्। रत्नप्रिय बल खोसेका छन्। रस बल अगाडि बढाउँदै यो सुन्दर रस।
रड्स गोल। रड्सले
रड्स क्लब रामपुरले पुनः एक गोल थप गरी 2 गोल, हैन, सरी, ह्यान्डबल भएको रहेछ।
ह्यान्डबल भने एकै गोल, गोल मार्क गरेर एकै गोल। ह्यान्डबलको कारणले गर्दा त्यो गोलमा भएन। एकै गोलले अहिलेसम्म बराबरीमा खेल दुवै टिमबाट। सेतो जर्सीमा रड्स, निलो जर्सीमा राम्रो पोस्ट छ। वाउ, राम्रो बचाउ गरेको छ। घर बचाउ, राम्रो डिफेन्स छ। रड्स फेरि बल खोज्दै रत्नप्रिय, रत्नप्रिय निलो जर्सीमा अहिलेसम्म। रत्नप्रिय अहिलेसम्म 1-1 गोल दुवै टिमबाट। दोस्रो हाफको केही मिनट पार भइसकेको छ। रत्नप्रिय। राम्रो मौका हुन सक्छ रत्नप्रिय, अवसर थियो, अझै खतरा टरेको छैन यो, अझ राम्रो मौका ढुन्दै राम्रो अवसर, गोलकिपरले सजिलै। रड्स, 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 रड्स। दुवै टिमको खेल अत्यन्तै उत्कृष्ट छ आज। रत्नप्रिय, गोलकिपरले सजिलै बल बचाउ गरेको छ। बडा रोमाञ्चक खेल छ, कुनै वर्ल्ड कप भन्दा कम छैन आजको खेल। विश्वकपकै झल्को दिने खेल भइराखेको छ। दुवैतर्फका टिमले अत्यन्तै उत्कृष्ट खेल प्रदर्शन गरिराखेका छन्। रड्स।
अहिलेसम्म 1-1 गोलको बराबरीमा खेल भइरहेको। रत्नप्रिय हान्दै राम्रो अवसर हुन सक्छ। गोल! सधैँले मिठो गोल गरेका छन् रट्सले। 2-2-1। दोस्रो हाफमा अर्को एक गोल गर्दै आफ्नो टिमलाई अग्रता दिलाउन सफल भएको छ रट्स क्लब रामपुर।
रट्स क्लब रामपुरले एक गोल हानी 2 गोल भने रत्नप्रिय युवा क्लब रत्नगरको एक गोल भएको छ अहिलेसम्मको खेलमा। खेल निकै रोमाञ्चक छ।
विश्वकपकै झल्को दिने खालको आज खेल भइराखेको छ दुवैतर्फबाट। रत्नप्रिय। रत्नप्रिय बराबरीको रणनीतिमा देखिन्छ। रट्स 2 गोल। रट्स सेतो जर्सीमा, निलो जर्सीमा अप। रट्सले बल अगाडि बढाउँदै रट्स। रत्नप्रिय, रत्नप्रिय। रट्स, रट्स, राम्रो मौका हुन सक्छ फेरि, तर राम्रो डिफेन्स गरेका छन् रत्नप्रिय।
कर्नर रत्नप्रियबाट यो अवसर हुन सक्छ फेरि। अझै खतरा चढेको छैन। सजिलै गोल। केही विवाद। निलो जर्सीमा रत्नप्रिय। उसाज रत्नप्रिय। 2-1 गोल। सेतो जर्सीमा रड्स। रड्स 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 बल अगाडि बढाउँदै 2-1 रड्सले अहिलेसम्म 2 गोल, रत्नप्रिय 1 गोल भइराखेको छ। रड्स रत्नप्रिय गुड डिफेन्स। रत्नप्रिय अगाडि बढाउँदै रत्नप्रिय रत्नप्रिय अफसाइड को सङ्केत। करिन 6मा जारी जिल्ला स्तरीय नकआउट फुटबल प्रतियोगिताको आज चौथो दिन रत्नप्रिय क्लब रत्ननगर र रड्स क्लब रामपुर बिचमा रोमाञ्चक खेल भइराखेको छ। यतिखेर दोस्रो हाफसम्म रड्स क्लब रामपुरले 2 र रत्नप्रिय क्लब रत्नगरले 1 गोल गरेको छ। 2-1 रड्स सेतो जर्सीमा रहेका छन्। 2 गोलका साथ आफ्नो टिमलाई अग्रता दिलाइराखेको छ भने रत्नप्रियले 1 गोल गरेर पछ्याइराखेको छ। पहिलो हाफसम्म दुवै टिमले एक एक गोलका साथ बराबरीमा खेल पहिलो हाफ सकेको थियो। दोस्रो हाफमा आफ्नो टिमलाई अग्रता दिलाउन रड्स क्लब रामपुर सफल भएको छ। रड्स रड्स रत्नप्रिय रत्नप्रिय राम्रो राम्रो रड्स सेतो जर्सीमा 2-1 फल भएको छ। रत्नप्रिय रड्सको रड्स रत्नप्रिय, रत्नप्रिय, रत्नप्रिय बल अगाडि बढाउँदै अवसर हुन सक्थ्यो। 2-1, 2-1 भएको छ। खेलाडी घाइते। अरुण नेपाल गोल कति भयो भन्नुभएको छ? 2-1 भएको छ। अहिले रड्सले 2 गोल, पहिलो हाफसम्म 1-1 गोलको बराबरीमा पहिलो हाफ सकिएको थियो भने दोस्रो हाफमा हजुरहरूलाई अर्को योभन्दा बेस्ट लाइभ छ भने त्यता पनि जान सक्नुहुन्छ। कृपया मैले यो त आफ्नै खुसीमा यहीँ आफ्नै डाटा तानेर चाहिँ गरेको हो। अब यसमा कसैलाई जोर जबरजस्ती छैन। प्रिय भगवान्हरू, हजुरहरूलाई अनुरोध गरेँ मैले, यो मेरो आफ्नो पेजलाई इन्गेज। जे छ जस्तो छ र त्यस्तै अवस्थामा चाहिँ हामीले यो यहाँको अवस्था देखाउन खोजेको हो। यसमा कुनै हामीले चार्ज लिएर अथवा यहाँ कोही अफिसियल्ली चार्जबाट चाहिँ गरेको होइन। यो कम्तीमा यहाँको केही हदसम्म भए पनि, थोरै भए पनि यसले न्याय गर्न सक्छ भनेर मोबाइलबाट गर्न खोजेको हो। यसमा हाम्रो कुनै कस्ट तिरेर गरिएको छैन। यसो घाममा आफ्नो मोबाइल डाटा लिएर गरेर तपाईँहरूलाई दिनु खोजेको हो। यसमा चाहिँ तपाईँहरूको सुझावलाई मनन गर्न सक्छौँ, तर हाम्रो व्यवस्था बाध्यतालाई यहाँहरूले पक्कै बुझ्नुहुनेछ। जति यहाँले सजिलोसँग कमेन्ट लेख्न सजिलो हुन्छ, यो व्यवस्था बाध्यतालाई बुझ्न त्यति गाह्रो पर्ला भन्ने लाग्छ। त्यसरी जता राम्रो लाइभ छ त्यतै हजुरहरूलाई त्यो छुट छ भन्न चाहेँ। अहिलेसम्मको हामी 2-1 छ। रस। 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 फेरि पनि अवसर हुनसक्छ। राम्रो अवसर हुनसक्छ।
2-1 का साथ खेल अगाडि बढिरहेको छ दोस्रो हाफको। निलो जर्सीमा रत्नप्रिय, रत्नप्रिय। रस 2। पहिलो हाफसम्म 1-1 गोल बराबरीमा पहिलो हाफ सकिएको थियो भने दोस्रो हाफमा रत्नप्रिय। राम्रो मौका हुन सक्थ्यो रत्नप्रियको लागि, फेरि अझै अवसर छ रत्नप्रिय। कोस्याज रत्नप्रिय अफसाइडको मेडिकल माग भएको छ। माधव सर, समग्रमा आज खेल कस्तो छ भन्नुभएको छ। आज खेल करिब करिब विश्वकपकै झल्को दिने खालको छ, एकदमै रोमाञ्चक छ। दुवै टिमहरू 101 फाइनल टिममा जाने खालको थियो। आज दुवै टिमको खेल अत्यन्तै उत्कृष्ट रहेको छ। राजेन्द्र प्रसाद रिजाल, दर्शक धेरै छैन र दाजु भन्नुभएको छ। दर्शक चाहिँ यहाँले पारिपट्टि छ। आउट। Yellow card, yellow card प्राप्त। दर्शक हेर्नु होला, पारिपट्टि त्यति छ दर्शकहरू। निलो जर्सीमा रत्नप्रिय 1 र सेतो जर्सीमा रस 2 गोलका साथ अगाडि बढिराखेको छ। रत्नप्रिय, रस। रस अवसर हुन सक्थ्यो।
त्यो निलो भाइले छिराइदिएँ मैले। भाइ, चेन्ज गर त, चेन्ज गर त एकचोटि। चेन्ज यता हेर न। तिम्रो कति नम्बर? अर्को पनि, अर्को पनि, अर्को पनि, अर्को पनि, अर्को पनि।
खेलाडी परिवर्तन।
2-1 खैरिङ 6मा जारी जिल्ला स्तरीय नकआउट फुटबल प्रतियोगिता 2083 अन्तर्गत आज चौथो दिनको खेल रत्नप्रिय क्लब रत्ननगर 1, रड्स क्लब रामपुर 2। दोस्रो हाफको खेल चलिराखेको छ, 2-1 छ।
तिमीहरू बाहिर बस, तिमीहरू
सुटाउ। गोल, सजिलै गोल गरेका छन्।
अर्कोचोटि मैले तिमीहरूलाई अर्कोचोटि मैले छिराइदिनु है तिमीहरूलाई।
3 गोल रड्सले।
फेरि पनि रड्स क्लब रामपुरले एक गोल थप गरी 3 गोल भएको छ भने रत्नप्रिय रत्ननगरको एक गोल रहेको छ।
रड्स 3-1, रड्स क्लबले 3 गोलका साथ आफ्नो टिमलाई अगाडि बढाइरहेको छ भने रत्नप्रिय रत्न क्लब रत्नगरले 1 गोल। फेरि पनि मौका हुन सक्छ। रड्स सेतो जर्सीमा रड्सले 3 गोलका साथ आफ्नो टिमलाई अग्रता दिलाइराखेको छ भनेदेखि रत्नप्रिय निलो जर्सीमा रहेको छ। रत्नप्रियहरूले 1 गोल मात्र रहेको छ। 5। रत्नप्रियबाट 3-1। रड्सले फेरि पनि बल अगाडि बढाउँदै अवसर हुन सक्थ्यो, तर गोल किपरले बचाउ गरेका छन्। रत्नप्रिय, रत्नप्रिय, अवसर हुन सक्छ रत्नप्रिय। खेलाडी परिवर्तन सङ्केत। अहिलेसम्म म लाइभमै छु। अब कतिखेर हुने लाइभ हेरेर दिन्छु। रत्नप्रिय, रत्नप्रिय, यो अवसर हुन सक्छ। रत्नप्रिय, अवसर, राम्रो पोस्ट यो।
3-1। रड्स क्लब रामपुर 3, रत्नप्रिय क्लब रत्ननगर 1। सेतो जर्सीमा रड्स, निलो जर्सीमा रत्नप्रिय। रत्नप्रियको लागि मौका हुन सक्छ, एकदम सुनौलो अवसर, यो अवसर हुन सक्छ रत्नप्रियको लागि। गोलकिपरले सजिलै बचाउ गरेका छन्। अत्यन्त सुन्दर अवसर थियो। रड्स 3, रत्नप्रिय निलो जर्सीमा 1। गोलकिपरले रत्नप्रिय, रत्नप्रिय रड्स मिसपास रत्नप्रिय। रड्स बल अगाडि बढाउँदै रड्स, राम्रो डिफेन्स।
रबिना पनि होइन, तिनवटा भएर एउटा त
3-1 रड्सको 3 गोल।
दाइ अनि के गरे तपाईँले हाल्छु भनेको फोटो नपाउनु,
के चाहिँ हालिसक्यो
फोटै आएन त यार।
त किन हेरेको हिजै हाल्यो, तुरुन्तै हाले। हेरौँ त, हेर्दै हेरे केटाले सेयर गरे होला कि हेर्दैन केटाले।
भगवान् कसम खोजा खोजे बिहानबाट तपाईँलाई केमा ल यहाँ देखाउनु ग्रेट टिभी होइन?
ग्रेट टिभी लाइभ भइरह फलै छैन अनि कहाँ हुन्छ यस्तो अनि कहाँ आउँछ त फलोमा? फलो त गर्नु पऱ्यो नि त।
होइन फलो त तपाईँको सबै रामसर दाईको पनि गरेको छु, अर्को पनि गरेको
हिजोको
छु। आज हिजो फोटो चाहिँ भने कि
फोटो नै आउँदैछ कि यो आज के हुँदैछ भनेदेखि ए यो पनि हो, हिजोको फोटो यहाँ छ, ल यहाँ हेरौँ, टन्न फोटो छ, जे जे चाहिने छ।
यो त मैले तपाईँकोबाट सेयर गरेँ हो। कस्तो किरकिराएको यार, आम्मा केही नबुझ्ने
आज चाहिँ खतरा बिग्रेर ल मबाट हान्नु।
ल।
3-1 रड्स क्लबले 3 गोल, रत्नप्रिय क्लब रत्नगरले 1। निलो जर्सीमा रत्नप्रिय। एक सेकेन्ड पनि हल्लिनु हुन्न कि यसमा, अरू कति राम्रो छ नि, एक सेकेन्ड पनि हल्लिनु हुँदैन, एक सेकेन्ड पनि।
होइन हल्लेपछि फाँक आउँदो रहेछ गरे।
समय सकेर करिब करिब केही मिनट मात्र बाँकी होला। अब रत्नप्रिय निलो जर्सीमा अगाडि बल बढाउँदै रत्नप्रिय, रत्नप्रिय समय सकिएको छ। यसरी आज भएको यो चौथो दिनको खेलको रत्नप्रिय क्लब रत्ननगर भर्सेस रड्स क्लब रामपुर बिचमा रड्सले 3 गोलका साथमा 3-1 ले
आजको खेल सकेको छ। युवा स्वर्णतारा क्लबले आयोजना गरेको जिल्ला स्तरीय नकआउट फुटबल प्रतियोगिताको आज चौथो दिनको खेल रड्स क्लब रामपुर भर्सेस रत्नप्रिय क्लब रत्ननगर टिकौली बीचको यो प्रतिस्पर्धामा रड्स क्लबले जित हासिल गरिसकेको छ। रड्स क्लब रामपुरले 3 गोल गर्दा रत्नप्रिय क्लब रत्ननगर टिकौलीले भने 1 गोल मात्र गर्न सफल भएको छ। त्यसै गरी भोलि हुने खेल युवा स्वर्णतारा क्लब टिम ए र त्रिवेणी युवा क्लब मुगलिनको बीचमा हुनेछ र भोलिको खेलमा यहाँलाई हामी जानकारी पनि गराउन चाहन्छौँ। हामीलाई भोलि हुने खेलमा युवा स्वर्णतारा क्लबको तर्फबाट प्रत्येक गोल गर्नेलाई 1-1 हजार रुपियाँ सनोज अग्रवाल र अरुण प्रधानको तर्फबाट उहाँहरूले सहयोग प्रदान गर्नुभएको छ र खेलाडीहरूलाई हौसला प्रदान गर्नुभएको छ भने त्यसै गरी पहिलो गोल गर्नेलाई सनोज अग्रवालको तर्फबाट 2000 पनि दिने उहाँहरूले चाहिँ यो खेलाडीहरूको सम्मानको लागि वचन गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको खेल निकै नै घम्सा घम्सी, निकै नै रमाइलो खेल रड्स क्लब रामपुर र रत्नप्रिय क्लब रत्ननगर टिकौली बीचको यो प्रतिस्पर्धामा रड्स क्लब रामपुरले 1का विरुद्ध 3 गोल गरी जित हासिल गरिसकेको छ। अब भने आजको खेलमा को म्यान अफ the match हुन सफल हुनुभएको छ, त्यो पनि मेरो हातमा आइसकेको छ। निकै उत्कृष्ट खेल दुवै टिमको राम्रो थियो, सबै खेलाडीहरूको खेल उत्कृष्ट रहेको थियो। सबै उत्कृष्टहरू मध्येबाट पनि एउटा उत्कृष्ट खेलाडीको नाम हामीले भन्नुपर्ने हुन्छ। त्यो खेलाडी हामी यहाँलाई म्यान अफ the match मेरो हातमा आइसकेको छ। आजको सबै उत्कृष्ट खेलाडीहरू मध्येबाट पनि अझै उत्कृष्ट एक खेलाडीको नाम यहाँहरूलाई म जानकारी गराउन चाहन्छु र आजको म्यान अफ the match हुन सफल हुनुभएको छ रड्स क्लब रामपुरका जर्सी नम्बर 7 अनिल राणा मगर आजको म्यान अफ the match हुन सफल भएको छ। अनिल राणा मगर, यहाँलाई हामी युवा स्वर्णतारा क्लबको तर्फबाट धेरै धेरै धन्यवाद अनि हार्दिक आभार व्यक्त गर्दै यहाँको खेल जगतमा अगाडि बढेका यी पाइलाहरू सधैँ अगाडि बढोस्। हामी यहाँलाई जिल्ला स्तरीय मात्र होइन, राष्ट्रिय स्तर र अन्तर्राष्ट्रिय स्तरको खेलाडीको रूपमा भोलिका दिनमा यहाँको नाम सुन्न पाऊँ, हामी यही शुभकामना यहाँलाई शुभभाव प्रकट गर्दै यो म्यान अफ the match हस्तान्तरण गरिदिनु हुनका लागि हाम्रा क्लबका सल्लाहकार आदरणीय केएन सिलवाल सर, त्यसै गरी क्लबका अध्यक्ष आदरणीय सानु केसीज्यू र त्यसै गरी निवर्तमान अध्यक्ष आदरणीय मनोज खड्की, त्यसै गरी कोषाध्यक्ष आदरणीय बालकृष्ण उप्रेती, हाम्रा लेखबहादुर पुन दाजु, यहाँहरू सबैलाई प्रेम जोशीज्यू, त्यसै गरी गोपाल मास्के दाजु, यहाँहरू सबैलाई यो कार्यक्रममा सहभागी भइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आजको म्यान अफ the match हुन सफल हुनुभएको छ रड्स क्लब रामपुरका जर्सी नम्बर 7 अनिल राणा मगर। उहाँको खेल उत्कृष्टहरू मध्येको पनि एउटा उत्कृष्ट खेल आज उहाँले प्रदर्शन गर्दै म्यान अफ the match नगद सहित उहाँले man of the match trophy ग्रहण गर्दै हुनुहुन्छ। उहाँलाई यो म्यान अफ the match र नगद हस्तान्तरण गरिदिनु हुनका लागि क्लबका सल्लाहकार आदरणीय केएन सिलवाल, क्लबका अध्यक्ष सानु केसी, निवर्तमान अध्यक्ष मनोज खड्की, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अनिल राणा मगरलाई फेरि पनि म हार्दिक धन्यवाद दिन चाहन्छु र आजको यो खेल निकै रमाइलो खेलमा हामीलाई सहयोग गर्ने सबै स्टियरिङ कमिटी, क्लबका सम्पूर्ण पदाधिकारी एवं सदस्यहरू, स्वयंसेवक, यहाँहरू सबैलाई हामी धेरै धेरै धन्यवाद अनि हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। आजको खेल रड्स क्लब रामपुर र रत्नप्रिय क्लब रत्ननगर टिकौली बीचको यो घम्सा घम्सीमा 1का विरुद्ध 3 गोल गर्दै रड्स क्लब रामपुर विजय भइसकेको छ भने भोलिको खेल युवा स्वर्णतारा क्लब टिम ए र त्रिवेणी युवा क्लब मुगलिनको बीचमा प्रतिस्पर्धा हुने पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। भोलिको खेलमा हामीलाई हाम्रा युवा स्वर्णतारा क्लबका खेलाडीहरूलाई ग्लुकोज सौजन्य गर्ने मिना उप्रेतीज्यू, यहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले रेड बुल इनर्जी ड्रिङ्क्स प्रदान गर्ने बाचा गर्नु भएको छ। मिना उप्रेतीज्यूलाई म धेरै धेरै धन्यवाद अनि आभार व्यक्त गर्न चाहन्छु र भोलिको खेलमा युवा स्वर्णतारा।